न्युजिल्यान्डका चर्चित क्रिकेटर मार्टिन गप्टिलले सानै उमेरमा ठूलो दुर्घटनाको सामना गरे। 13 वर्षको उमेरमा फोर्कलिफ्टसँग भएको गम्भीर दुर्घटनामा पर्दा गप्टिलले बायाँ खुट्टाका 3 औँला गुमाउनु पर्यो। दुर्घटनाबाट शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि ठूलो आघात खेप्नु पर्दा पनि उनले क्रिकेट यात्रालाई रोकेनन्। परिवारको साथ र आफ्नै दृढ इच्छाशक्तिको भरमा गप्टिलले क्रिकेटमा पुनः फर्किने निर्णय लिए, जसले उनलाई विश्व क्रिकेटकै सफल ओपनरमध्ये एक बनायो। खुट्टाको 3 औँला नहुँदा समेत गप्टिलले अडिग दृढताका साथ अन्तर्राष्ट्रिय क्रिकेटमा झण्डै 2 दशक लामो चम्किलो करियर कायम राखे। उनले विश्वकप खेलेको अविजित 237 रनको पारी आज पनि चर्चा हुने खेलकुद उपलब्धिमा पर्छ। गप्टिलको जीवनकथाले युवा खेलाडीदेखि आम नागरिक सबैलाई दृढता, निरन्तरता र कठिनाइसँग लड्ने क्षमता कति महत्त्वपूर्ण हुन्छ भन्ने सन्देश दिएको छ। शारीरिक चुनौती आए पनि आत्मविश्वास र निरन्तर प्रयासले नयाँ उचाइ हासिल गर्न सकिन्छ भन्ने प्रेरणा गप्टिलले उदाहरणसहित प्रमाणित गरेका छन्। जारी नेपाल प्रिमियर लिग एनपिएलमा उनले विराटनगर किङ्सबाट खेलिरहेका छन्। गप्टिलले 3 म्याच खेल्दासम्म 99 रन बनाएका छन्।